नेपालको रसुवा बाढीमा प्रारम्भिक अध्ययन अनुसार हिमनदीसँग जोडिएको आइस रक एभलान्सले नदीमा ठूलो मात्रामा बरफ, चट्टान र डेब्रिस पुर्याएपछि नदी अवरुद्ध भएको र त्यसपछि अचानक ठूलो बाढी आएको देखिएको छ। बाढीले रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन, नवलपुर, नवलपरासी र तनहुँ लगायतका नदी आसपासका क्षेत्रलाई प्रभावित पारेको छ। अगस्त 28सम्म नेपालमा 547 जनाको मृत्यु भएको पुष्टि भएको छ र हजारभन्दा बढी बेपत्ता भएको समाचारहरूले जनाएका छन् र अझै पनि यो सङ्ख्या चाहिँ नि बढ्न सक्छ। विज्ञहरूका अनुसार पछिल्लो घटना चाहिँ हैन तपाईको ग्लेसियर पग्लिनसँग सम्बन्धित छ। केही वर्ष अगाडि अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोटको अनुसन्धानले जलवायु परिवर्तनका कारण हिन्दकुश हिमालका हिमनदी तीव्र गतिमा पग्लिरहेको र आगामी दशकहरूमा बाढी तथा पहिरोको जोखिम बढ्न सक्ने चेतावनी दिएको थियो। र पछिल्लो पटक नेपाल, भारत लगायतका क्षेत्रहरूमा चाहिँ हिमालबाट बग्ने खोलाहरूमा ठूलो बाढी देखिएको छ। रसुवा बाढीकै सन्दर्भमा पनि यो चाहिँ हिमनदीसँगै सम्बन्धित विषय हो। इसिमोटको सो अध्ययन अनुसार चाहिँ 70-80% हिमालका हिउँहरू पग्लिनेछन्, जसले ठूलो बाढी निम्त्याउन सक्छ, अहिले रसुवामा आएको जस्तो। यसबाट हिमाली क्षेत्रमा बस्ने करोडौं मानिस र नदीका तल्लो क्षेत्रमा बस्ने अरबौं मानिस चाहिँ नि प्रभावित हुन सक्छ। रसुवा बाढीको सन्दर्भमा चाहिँ तपाईको एउटा ठूलो हिउँको टुक्रा हैन हिमनदीमा खसेपछि चाहिँ यो बाढी आएको हो। बरफ पग्लिएकाले नै बरफको ठूलो हिस्सा तल खसेको हो, जसकारण यो घटना चाहिँ जलवायु परिवर्तनसँग सम्बन्धित छ। हिमाली र पहाडी क्षेत्र भिरालो हुन्छ हैन, त्यहाँका चट्टानहरू अस्थिर हुन्छन्। हिमाली क्षेत्रमा हिमनदी छ, त्यहाँ हिमताल छ हैन, जसकारण चाहिँ पहाडी क्षेत्रहरू चाहिँ बढी जसो जोखिममा छन्। तापक्रम बढ्दा हिमनदी र पर्माफ्रोस्ट कमजोर हुन सक्छन्, जसले पहिरो र एभलान्सको सम्भावना बढाउँछ। जलवायु परिवर्तनले हिमाली क्षेत्रमा प्राकृतिक जोखिम बढाउने पृष्ठभूमि तयार गरिरहेको छ, जसको एउटा झलक यो पनि हो। आज हिमनदी पग्लिँदा बाढीको जोखिम छ, भविष्यमा हिमनदी घट्दा चाहिँ खानेपानीको अभाव, यी दुवै चुनौती नेपाल सामु छ। अब यो शताब्दीभरि चाहिँ इसिमोटका अनुसार बरफहरू पग्लिँदाखेरि ठुलो बाढी आउँछ हिमाल हुँदै बग्ने खोलाहरूमा। त्यसकारणले त्यस्ता खोला जसको मूल हिमाल हो भने त्यो खोला वरपरका बस्तीहरू जोखिममा छन्। त्यसको लागि अहिले नै सबैले ध्यान दिन जरुरी छ।